यसले नबढेको भए कोही मान्छे बाई गर्दैन थियो क्या, नेगेटिभ हुन्थ्यो, प्राइस घट्दै आउँथ्यो। जब सर्किट लाग्यो नि मान्छे वास्ता नगरेर बाई गर्न गयो कि मान्छे डुब्न कारण त्यो हो नि।
अब त्यो सर्किट लगायो उनीहरूले लगाएको चाहिँ सकेसम्म अब यो न्यु यो आइहाल्यो, अब त्यो अलिक उचालेर एक्जिट हुनको लागि होला ठुला त्यो सेयर होल्डरहरूले अब भ्याएनन् भनौँ न। अब
हजुरको त्यो छ नि, एक दिन जब न्युज आएको थियो एक दिन मार्केट घटेको थियो। जब न्युज मार्केट घटेपछि भोलिपल्ट के भयो, सर्किट लाग्यो। सर्किट लागेपछि के भयो, मान्छे भ्याटाबाट अब हो अब त बढ्ने नै रहेछ, अब यिनीहरूले बाई गरे केही फरक पर्दैन सबै अन्त हामी।
अब त्यो
ल ले, अब यसलाई यो छोडिदिउँ, यो अब बन्द भइसक्यो कारोबार।
कानुनमा भएकै चिज टेकेर बाहिर के अरे रोकेका हुन् कारोबार, यसमा पनि जरुरी भएन।
अब यो विषयलाई धेरै नउछाल्नु, आज सकिदिउँ सर।
उनीहरूले कानुनी आधार नै बनाएर चाहिँ बन्द गरेको भएर त्यति धेरै डिबेट गर्नु जरुरी जस्तो चाहिँ लाग्दैन है। कानुनी आधारमा नटेके भए चाहिँ किन इलिगल गरिस्, यो गरिस्, उ गरिस् भन्ने कुरा हुन्थ्यो होला।
अब भोलिलाई खुराक आइसक्यो त माथि उहाँ, ए आरबिसिएलको खुराक एक एक दिनमा एउटा खुराक ल्याउँछन्। अस्ति रको एजेन्टको खुराक आयो।
त्यही त होइन, 26 करोड कम्पनीले 1 अर्ब भनेपछि पो पढ्नु पर्ने बाध्यता बनायो। ल हेर्नु, यस्तो हुन्छ।
त्यही त हो नि, कति रिजर्भ 2 अर्ब छ अरे उसले।
कहाँ रिजर्भ यार, इक्विटी नै 17 अर्बको रहेछ कि उसको त्यो कम्पनीको इक्विटी भनेको सेयर होल्डरको फन्ड 6460 कि कति त पर किताको चाहिँ तपाईँको भ्यालु छ, नेटवर्थ छ। अब कहाँ 2 अर्बले मान्छ यार 26 करोड कम्पनी 6400 हुनलाई।
जे होस्, बजारमा हल्ला चलिरहेछ, एकदम उपस्थिति राम्रो छ बजार। अब चाहिँ एक किसिमको चाहिँ के अरे तातिँदै, इन्जिन तातिँदै जस्तो छ है यहाँ सरहरू, विज्ञ सरहरू धेरै समाचार दिने पछि फ्याँकिरहेछन्, कुनै कुनै फ्याँकिरहेछन्।
ठिक छ। यसलाई पनि चलाउनु पर्यो, एसटिसीलाई चलाउनु पर्यो, सिआइडीलाई चलाउनु पर्यो कि त्यो किन्नु पर्ने छ अलिअलि।
ल अब नयाँ टपिकमा डिस्कसन गरौँ, अलि विद्वान सरहरूबाट सुनौँ। राति सुत्नुभन्दा अगाडि ज्ञानगुणका कुरा सुन्नु राम्रो हो, सुनौँ ल।
हाम्रो पन्त सरले टेको मेसेज दिनुहुन्थ्यो, अब यहाँ लक्ष्मी दाईले दिनुहुन्छ कि भनेको, लक्ष्मी दाई बोल्नुहुन्न, बोलाउँदा पनि सरले च्याट मात्रै लेख्नुहुन्छ।
होइन, आइतबार 10% घटायो भने उठाउनु हुँदैन पवनजी?
के चाहिँ हो?
त्यही अहिले हल्ला गरेको कम्पनी।
हल्ला गरेको कम्पनी त उठाउनु भनेर अस्तिदेखि विचार गरेको, अलिक महँगो छ, त्यही भएर पैसा पुग्दैन,
त्यो चाहिँ
त्यही अब
विचार चाहिँ
मिल्दैन
10% घट्यो भने 50 किता, 20 किता, 10 किता, 15 किता जतिले पनि हो नि त।
गर्दैछु। अँ, एउटा चाहिँ राख्नुपर्छ भन्छन्, अब हेरौँ के हुन्छ। अलिकति त्यो त्यही हो, यस्तै गजाङ गुजुङ गजाङ गुजुङ गरेको छ अलिकति।
मेरो इन्टेन्सन चाहिँ किनौँ भन्ने होइन है, मैले चाहिँ गलत गलत सूचना चिरे मात्रै हो।
आर्थिक सुशासन त छैन नि त यो कम्पनीमा, त्यही भएर नहेरेको, त्यस्तो नहेर्नु भन्छन् हुन्छ नि त विज्ञहरूले। अब माल चाहिँ छ, चिज चाहिँ छ भित्र, अनि आर्थिक सुशासन चाहिँ खै रिपोर्ट सिपोर्ट अडिट सडिट गरिसकेका छैन। अब त्यो हामीलाई भन्दैन, माथि एकैचोटि पुर्याउँछन्, के गर्ने गर्ने। अब लगभग लगभग 2 वर्ष अगाडि 3 वर्ष अगाडि पनि धेरै साथीहरूले किने 2200 1800तिर, 18,000तिर, 22,000तिर। अनि अब त्यहीँको त्यहीँ थन्क्या थन्कै छ, अनि त्यही भएर अलिक डर पो लागेर आउँछ। अब कुनै दिन त देला, प्राइस पे गर्ला यसले, तर कहिले कहिले भन्ने कुरा हो कि। अब आर्थिक सुशासन भन्ने कुरा कता कता पनि अलिकति केही न केही त सुन्नेकै हो। यो त यसलाई त मैले उ गरिनँ, यो चिजलाई त त्यत्रो धेरै उ गरिनँ सामान्य हेर्दै गर्दाखेरि। अब यहाँ अरू सरहरू हुनुहुन्छ, अरू सरले के भन्नुहुन्छ, तलबाट अझै विज्ञ सरहरूले कुरा गर्दै हुनुहुन्छ, म हेर्दैछु।
मेरो इन्टेन्सन चाहिँ यो किन्नु नकिन्नु भन्ने थिएन, मैले चाहिँ यो गलत इन्फर्मेसन भएर चिर्न मात्रै कोसिस गरेको है साथीहरू, धन्यवाद।
यहाँ शिव सरलाई ब्यालेन्स सिट हेर्न आएन।
यो ट्रेडरहरूको चाहिँ एक्सपर्ट ट्रेडर एक्सपर्टहरूको नेट चाहिँ किन यस्तो हुन्छ?
ए हामी बिच अनि
सोनामजी तपाईँ के हो, हाम्रो यो विष्णु बस्याल सरको नि त्यस्तै, तपाईँको नि त्यस्तै, यो भएन नेट यार।
अहिले आएको छैन आवाज बुझिएछ? परिवर्तन गुरु जोडी
तपाईँले बोल्यो भने आधी आउँदैन।
के भन्नु पर्यो भन्नु त?
परिवर्तन गुरु नै आइसक्नु भएछ त। परिवर्तन गुरु नै आइसक्नु भएछ। गुरुलाई नमन है गुरु, आरबी सर नै आउनु भएको रहेछ। सम्पूर्ण सर म्यामहरूलाई नमस्ते। राजु सर तल बसेर ठोक्या ठोक्या हुनुहुन्छ।
मेरो नाम लिएर के भन्दै हुनुहुन्थ्यो तपाईँले, त्यो चाहिँ भन्नु त पहिला।
ब्यालेन्स सिटमा बिग्रियो अरे, पढ्दाखेरि बिग्रियो भन्छ शिव सर, यहाँ मलाई मेसेज आयो। अब तपाईँले चाहिँ
ब्यालेन्स सिट बिग्रिएको छैन, पढ्नु राम्रोसँग त्यो अक्षरलाई गनी गनी पढ्नु पऱ्यो क्या, सुन्न गर्नु पऱ्यो।
यस्तो गर्नु रे, अब शनिबार चाहिँ घाम तापेर मजाले ब्यालेन्स सिट पढ्नुहोस् है भन्नुभएको छ मलाई। शिव सरलाई पढ्न शनिबार चाहिँ घाममा बसेर पल्टी पल्टी ब्यालेन्स सिट हेर्न लाउनुहोस् है भन्नुभएको छ।
ठिक छ, म पढौँला, घाम तापेर सुन्तला खाँदै पढौँला, no problem.
Hello, how are you? I am from Palestine.
को आयो प्यालेस्टाइनबाट? रोजरलाई तानेछ, मिस्टर रोजरजी आउनु भएको छ।
ए उल्टो बुझ्नुभयो, सिकाउन चाहिँ भन्नु भनेको हो अरे। फेरि मेसेज आयो शिव सर, हजुरले उल्टो बुझ्नुभएछ मेसेजलाई। अब फेरि त्यो चाहिँ मैले उहाँलाई चाहिँ सिक्नु भनेको होइन, हामीलाई फेरि राम्रोसँग सिकाउनु भनेको अरे। सरी है शिव सर, मैले मेसेजै आदि अधुरो लेखेर हो क्या, त्यो बुझ्नै गाह्रो भएको।
ए, मैले धन्यवाद दिएँ उहाँलाई, मैले ब्यालेन्स सिटै पढ्न आएनन् भन्न थालेँ कि भनेर अलिकति फेरि आफ्नो पढाइमा अलिकति कमजोरी भयो कि भन्ने लाग्यो क्या मलाई फेरि। सरी, I'm sorry यार।
सोनामे डाँका रे यी बुढा, यी एउटा बुढा आएछन्, बुढालाई तानो माथि। डाँका भन्दै आएछन् त किन हो? नहुने।
ल गुड, अब गुड नाइट। ल म त्यति त्यही त्यसो सान्त्वना दिन मात्रै आएको। अब स्टक मार्केटमा कर्णाली बेरी जस्तो कुदे तापनि मेरो फ्यान फलोवर चाहिँ पुरा बुलिस भएछन् क्या, पुरा बढेका बढै गरेछ आज, किन हो थाहा भएन। फेसबुकमा मलाई फलो गर्ने चाहिँ आज एकैचोटि 200-250 जना जति चाहिँ बढेर आएछन् क्या। यो अब किन आयो भनेरै छक्कै परेँ म। सबै हिजो अस्ति छोडे।
यहाँ तपाईँको यहाँ प्रवेश हुँदा हेर्नु त कत्रो पुलिस छ यो रुम।
कर्णाली
तपाईँले प्रवेश गर्नु पर्यो कि हामीलाई पनि यसो अलिकति पार्ट तपाईँहरूले दिएर पठाएर छोडिदिनु पर्यो हामीलाई पनि। यो रुमलाई चाहिँ हरेकचोटि पुलिस
यहाँ अहिले कति छौँ हामी? यहाँ कतिजना छौँ र यहाँ?
छौँ नि 500 जना प्लस।
यहाँ
ए ल साथीहरू, मलाई फलो गर्नु होला।
490 जना छौँ।
मैले जानेको कुरा राम्रो लेख्छु, सुझाव पनि दिनु होला। यो मेरो यो डिपीभित्र चाहिँ मेरो फेसबुक आइडी छ, फेसबुकमा म्यास आइडी छ, त्यहाँ हजुरहरूले फलो गरेर केही जानेका कुराहरू वा केही तपाईँका क्वेरीहरू म्यासेन्जरमा सोध्न पनि मिल्छ। कैयौँ पर्सनल कुराहरू पनि छन् भने मैले जानेसम्मको आइडिया चाहिँ म दिन्छु है। यति कुरा हो मैले जानेको कुरा चाहिँ।
यहाँ कमेन्ट आयो सुभाष सर हजुरलाई।
सुभाष सरले कतै क्लास लिन जाँदै गर्दा मलाई नि सँगै लानु पर्यो यार।
सुभाष सर, सुभाष सर,
सुभाष दाई,
सुभाष सर, एउटा कुरा
त्यो
हजुरले कतै क्लास लिन जाँदै गर्दा चाहिँ मलाई नि सँगै लानु पर्यो क्या, म नि ज्ञानी बन्नु पर्यो अलिकति।
भन्नु पऱ्यो कि।
होइन, अब तपाईँ सबै ट्रेडर हुन्छ, म ट्रेडरले त 72 घन्टामा कहाँ पैसा कमाउँछ भन्न म सक्दिनँ नि त।
सुभाष सर,
त्यही कारण त्यो मसँग तपाईँले नपढेको राम्रो। अब सबै 72 घन्टामा कमाउनु खोज्ने मात्रै छ, म त अनि
म ट्रेडर होइन क्या, तपाईँकै ग्याङको हो, म पनि तपाईँकै ग्याङको हो म नि।
ए हो र? हाम्रो ग्याङ होइन, हाम्रो ग्रुप हो।
सुभाष सर,
ग्याङ भनेको ट्रेडरको हुन्छ, ग्रुप भनेको इन्भेस्टरको हुन्छ।
हो, ग्रुपको हो।
सुभाष सर,
हस्, धन्यवाद हजुर।
हजुर हजुर, मलाई बोलाउनु भयो क्या?
सुन्नु न। के अरे तपाईँको के यो कर्णाली डेभलपमेन्ट जुन राष्ट्र ब्याङ्कले के अरे गरे नि भन्नाले बन्द गरे नि, तपाईँलाई चाहिँ यो कुराले गर्दा तपाईँको फन्डामेन्टल स्थितितिर कतिको उसो होला भन्नाले फन्डामेन्टल चल्ला कि अब यसले गर्दा कि कस्तो असर पार्ला यसले, त्यति भनिदिनु न।
फन्डामेन्टल स्टक मार्केट भनेकै फन्डामेन्टलले चल्ने हो, नीतिले चल्ने हो अनि फन्डामेन्टलले चल्ने हो। कोही मान्छे व्यक्तिगत रूपमा म चलाउँछु जस्तो पाए त्यस्तो कम्पनी भने ऊ सकिन पनि सक्छ वा अर्कालाई सक्न सक्छ, दुईटामा एउटा त ग्यारेन्टी हो होइन। यस्तो कुरा संसारमा भएका छन्, योभन्दा अगाडि जापानमा भएका थिए, भारतमा भएका थिए, नेपालमा पनि यो प्र्याक्टिस गरियो। अब किन गरियो भन्दा हामीहरूलाई गर्न सक्दैनथे, हामी त सचेत थियौँ होइन, तर नयाँ मानिसलाई गरियो। कसले गर्यो? नेफ्रापिची गरियो। अब मान्छेले किन हेर्छ? चार्ली मुगरले भनेको छ कि स्टक मार्केट भनेको त्यस्तो ठाउँ हो जहाँ प्राइस नै सबै थोक हो भनेर हेर्ने मान्छेको ठुलो जमात हुन्छ। भेल्यु भन्ने चिज चाहिँ नथिङ हो भन्ने मानिसको समूह हुन्छ, त्यहाँ थोरै हुन्छ। ती चाहिँ भेल्यु भनेको कुरा बुझ्दैनन्, प्राइस मात्रै हेर्छन्। अब फ्लोर सिट हेर्ने अनि प्राइस मात्रै हेर्ने भएको हुनाले आम इन्भेस्टर इम्याच टाइपमा हुनुहुन्छ, उहाँहरूलाई त्यो हिसाबले मोटिभ गरियो, मोटिभेट गरियो। त्यसरी नै उहाँहरूको पैसा चाहिँ कसै न कसैले दोहोरो लगिदियो, लगिदियो नि त होइन, लान त कसैले कमाइदियो पनि। यसो हेर्दा ब्रोकरलाई घाटा छैन, राज्यलाई पनि घाटा हुँदैन नि। फेरि राज्यले क्यापिटल गेन पाएको छ, राज्यलाई फाइदै छ। रियालिटीमा गर्ने भए देशलाई चाहिँ फाइदै छ, राज्यले त ट्याक्स लियो, तर सर्वसाधारण चाहिँ नोक्सान हो। अब हामीले त्यस बेला सेयर भनेको सम्पत्ति हो भन्दाखेरि मैले त्यसलाई सच्याएँ नि, सेयर भनेको सम्पत्ति हो, जोखिम सहितको सम्पत्ति हो। सेयर बराबरको हैसियत छैन भनेर बोलाएको चाहिँ न्यु रोडको जग्गा, थानकोटको जग्गा, सीतापाइलाको जग्गा, रानीगाउँको जग्गा, रुकुमको जग्गा एक रोपनीको क्षेत्रफल बराबर हुन्छ क्या, तर त्यसले गर्ने अर्निङ पावर, डिभिडेन्ड पावर दिन सक्ने त्यसको भेल्युहरू भोलि चाहिँ फरक हुन्छ। जग्गा त जग्गै हो नि भनेर मानिसहरूले वा त्यो चाहिँ अलिक थोर जग्गा छ त्यहाँ चाहिँ धेरै मान्छे आउँछन् भनेर गफको तालले, हावाको तालले, सामाजिक सञ्जालको तालले, पैसाको पावर देखाएर लान्छन्। अब कोही टेक्निकल एनालाइसिसले स्टक मार्केटमा चल्ने नै पैसाले हो भनिदिए पनि अब पैसा भएको मान्छेले कम्पनी उठाउँछ, उडाइदिन सक्छ। अब उसले उडाइदिएर कहाँ लगेर बेच्छ, त्यो बेचेपछि नोक्सान त हामीले नै खाउँछौँ नि। हामीले उडाएको कम्पनी हेर्नु, उडाएको कम्पनी उदाहरण हेरौँ, पहिलोपल्टको बुलमा गोर्खा फाइनेन्स उडो 1500, 1 रुपियाँ डिभिडेन्ड पनि दिएन, तल आयो होइन। डिभिडेन्ड दिएका कम्पनी पनि त्यो भएर घाटा भएर त्यो फरक पार्ट, तर फेरि त्यसलाई उडाइदिएन। अब अर्को उडाइदियो होला एनएफएस, एनएफएस उडो होला 2500 पुग्यो होला। बुलमै स्टक मार्केटको टोटल हेर्ने भए 10% मात्रै घटेको छ 3000बाट यहाँ, तर त्यो कम्पनी 50% भन्दा बढी नोक्सान भएको होला होइन। यस्तो हुन सक्छ। अब यो घाटा नाफा पनि हाम्रो हो, यो कुरामा केही बोल्नु पर्दैन, धेरै मानिसले भनेको हुनाले मैले बोलेको चाहिँ छैन, तर सर्वसाधारण साना साना मान्छे चाहिँ फस्लान् कि भन्ने डर। अब फस्न सँगसँगै कम्पनीभित्र संस्थाको सुशासन भएन भने फेरि जिरो हुन सक्छ, जिरो हुन सक्छ, तपाईँको हुन सक्छ भनेको होइन, मेरो भयो भनेर सुनाएको छु, मेरो भयो नि त। कहिले भयो? यस्तै एउटा ट्रेडरले उठाइदियो कम्पनी, हो नै भनौँ, अब उसकै पछि गऱ्यौँ, ऊ पनि सक्यो सकिन त होइन, ऊ पनि सक्यो, म पनि सकिएँ, ऊ सकिँदा म सकिएँ। 64 सालको 20 लाख रुपियाँ, राम्रो कम्पनी भएको भए आज सायद त्यो पैसा 5-6 करोडको हुन्थ्यो। नराम्रो कम्पनी भएकोले 20 लाखले 1 रुपियाँ पनि पाएको छैन 18 वर्षमा, 18 वर्षमा। र अहिले पनि कारबार चाहिँ हुँदैन। यदि मसँग 20 लाख मात्रै थियो भने त म त 64 सालको जोगी, त्यो पैसाले सूर्य विनायकमा 2 रोपनी आउँथ्यो, हेर्नुहोस्, त्यहाँको 2 रोपनी 2 करोडको त हुनै रहेछ आज पनि होइन। त्यस्तो हिसाबले जिरो भएको मेरो आफ्नै कहानी छ नि त, मै डुबेको छु नि त। संस्थाको सुशासन नहुँदाखेरि कम्पनी टाँट पल्टेको रहेछ है। धेरैवटा कम्पनी टाँट पल्टेको कम्पनीको नाम मैले पढाउँदा किन देखाएको, नेकोनियर किन देखाएको होइन, मध्यमाञ्चल ग्रामीण विकास ब्याङ्क किन देखाएको, गोर्खा रबर टायर किन देखाएको? यस्तै कम्पनी कुनै दिन आउन सक्छ है त्यसका हेर्दाखेरि। अब यो कुराले यी कम्पनी कमजोर देखिन सक्छ भन्नेको। अब टेक्निकल भन्दै साथीहरूले टेक्निकलमा कर्णाली विकास ब्याङ्क आज रोक्का हुन्छ भनेर कहीँ देखेन, कहीँ देखाएको छैन, टेक्निकलको हिसाबमा कहीँ छैन, कुनै क्यान्डल त्यस्तो छँदै छैन। बेरिस डाइभर्सन बनेको थियो। अब तर मान्छेले सेयर बाहिरमा उडाइदिइहाल्छ नि, लो क्याप छ भन्थे, उडाइदिइरहे मान्छेले होइन। बेरिस डाइभर्सन चाहिँ बनेको थियो टेक्निकलमा हेर्ने भए। फन्डामेन्टल्ली भए एक महिना अगाडि नै राष्ट्र ब्याङ्कले सूचित गरेको थियो। अब गुदीको हिसाबले गर्ने भए कम्पनी गुदीवान कम्पनी चाहिँ छैन। कम्पनी स्थापना भएको लगभग 16-17 वर्षै भयो। कर्णाली विकास ब्याङ्क भनेको नेपालगञ्जमा हेड अफिस राखेर खोलेको कम्पनी मेबी 65 सालभन्दा पछि खोलेको, 63-64 को दौडानमा खोलेको जस्तो मलाई लाग्छ। भने यो कम्पनीले दिएको हिसाब गर्नुहुन्छ भने 7-8 वर्षमा रिटर्न भनेको केही दिएकै छैन। बेरिस कालखण्डमा कम्पनीको गुदी नहुँदा यो कम्पनी पनि 60 भन्दा मुनि झरेको थियो। बेरिस कालखण्डमा मैले किनेको थिएँ, 100 को कम्पनी 60 भन्दा मुनि चाहिँ भएको थियो। पछि मैले 250 हुँदा चाहिँ बेचेँ। कम्पनीले रिटर्न नदिने, म पनि त्यस बेला कैयौँ कुरा जान्दैन थिएँ नि त होइन। जान्ने भएपछि त मैले कम्पनी कसरी चल्ने रहेछन्, के हुँदा रहेछन् होइन। बजारमा डुबेपछि धेरै कुरा सिकिन्छ। म डुबेपछि सिकेको, तसर्थ तपाईँहरू डुब्नुहोस् अनि सिक्नुहोस् भन्न खोजेको होइन। म डुबेर तनाव भएँ, पैसा सकिँदा मान्छेले डोमेट भयो, मलाई पनि मरौँ मरौँ फिलिङ हो। यस्तो लगानीकर्ता साथीहरू मरौँ मरौँ फिलिङ नहोस् तपाईँहरूलाई, तपाईँहरू पनि नोक्सान हुन्छ, डुबौँ डुबौँ डुब्न सकिन्छ। डुब्नुभन्दा अगाडि नै बरु पढ्नु न भन्न खोजेको, सिक्नु न भन्न खोजेको। डुब्ने कम्पनी लिएर नडुबौँ, बन्जी जम्प हाम फाल्दाखेरि पनि डोरीसहित हाम फालौँ है, यो बिना डोरीको चाहिँ डेन्जर हुन सक्छ भन्न खोजेको। अब तथापि यो कम्पनी अहिले डुबिहाल्यो म भन्न सक्दिनँ, भनेको पनि छैन है। फेरि तपाईँले डुबो भन्न मिल्दैन, कारबार रोक्का गरेको छ, हल्ट भएको छ। हाम्रा पनि 6वटा कम्पनी पहिला हल्ट भएकोमा 5वटा सुटकेरै गए, एउटा मात्रै पछि खुलो होइन, यस्ता भएका छन्। अब यो कम्पनी खुलोस् भन्ने मेरो कामना, मनकामना चाहिँ राख्छु होइन, मनकामना चाहिँ राख्छु। यति कुरा राखेँ, धन्यवाद। ल 10 बज्यो, अब गुड नाइट गरौँ। तपाईँहरूको कुरा अर्को आइडीबाट म अर्को
अनि एउटा लास्ट क्वेसन सुभाष सर, यो हजुर यो डाइभर्जेन्स, बियरिस डाइभर्जेन्स चाहिँ देख्नुभएछ कर्णालीमा।
भन्स्यो भन्स्यो भन्स्यो।
यो ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले के बुलिस डाइभर्जेन्स देखियो, strong bullish divergence?
Hello, I have one question, sir.
मैले चाहिँ अब ब्याङ्कहरू चाहिँ अब ब्याङ्किङ सेक्टर चाहिँ फन्डामेन्टल सेक्टरहरू बिस्तारै बिस्तारै चल्छ, तपाईँहरूको मोटिभ थाहा पाउँछन् होइन। पैसा लगेर सबै स्पेकुलेटर इन्भेस्टरलाई मात्रै बुझाउनुहुन्न, तपाईँले पनि अलिअलि कमाउनुहुन्छ भन्ने सम्झेको छु। अब रिटर्न बेसको रूपमा कम्पनीको रिटर्न बेस अर्थतन्त्र अगाडि बढ्दै जाँदा रिटर्न बेस चाहिँ कम्पनीले पनि रिटर्न दिन सक्ने कम्पनीहरूमा तपाईँहरूको आँखा लाग्यो भने तपाईँहरू पनि आर्थिक प्रगति गर्न सक्नुहुन्छ जस्तो लाग्छ। दिनैपछि यताउति अरू आफू धनी नभएर होइन, अब अलिअलि नाफा भयो, एउटामा नाफा अर्कामा घाटा, अर्कोमा स्टप लस, एउटामा प्रफिट गेन गर्दै ब्रोकरलाई चाहिँ कमाइदिएको होला। सरकारलाई पनि एकतिर कमायो भने क्यापिटल गेन तिर्नु पर्यो, अर्कोतिर घाटा भयो भने तपाईँको घाटा सरकारले त्यो क्यापिटल गेनबाट मेन्टेन गराउँदैन भनेपछि तपाईँलाई लस हुनसक्छ। एकतिरको नाफाले क्यापिटल गेन ब्रोकरको कमिसन जाने हुनाले त्यसकारण सिकेर जानुहोस्। अलिकति धेरै चलखेल गर्नुभन्दा, धेरै चलायमान हुनुभन्दा पनि अलिअलि हाम्रो वारेन बफेटले भन्छन् धेरै एक्टिभ हुनभन्दा पनि केही कुरामा प्यासिभ बसेर होइन, प्यासन पनि राखेर सिक्नु राम्रो हो भन्ने लाग्छ। अब बजारको टोटल नेप्सेको सूचकबाट हेर्ने भए त नेप्से हामी तल्लो बिन्दुतिरै छौँ। नेप्सेको टोटल सूचकलाई यसो हेर्ने भए, फराकिलो दृष्टिकोण लाएर हेर्ने भए अब कुन कम्पनीमा बुलिस डाइभर्सन जान्छ त्यो चाहिँ मलाई थाहा छैन फेरि, किनभने कम्पनीको नाम पनि नसोधौँ, सेक्टर पनि नभनौँ, मैले जानेको कुरा बोल्ने मात्रै हो। मैले यसमा यो किन्नुहोस् यहाँ किन्नुहोस् भन्दिनँ। कुनै कुनै कुरा मेरो मिस्टेक भएर धेरै मान्छेले मलाई पिच्च पिच्च गर्दा मेरो यो अलिकति भएको चित्तको पित्त पनि बाहिर निक्लेको हुन्छ। त्यसकारण ती कुराहरू चाहिँ अहिले नगरौँ। धन्यवाद। ल अहिले म गुड नाइट पनि गरेँ, यो मोबाइलको चार्ज सकिएछ। धन्यवाद।
I have a question भन्ने मान्छे आएको थियो, कता गए, को हो?
पर्यटन गुरु, गुरु बोल्नु भएको छैन आज। ल।
उहाँमा परिवर्तन आयो अरे, नबोल्ने खालको।
पर्यटन गुरु छैन।
केही भएन, म आज अलिकति टाउको दुखेर हो नभने।
ए।
टाउको दुखेको छ साथी बोल्न पऱ्यो भने बोल्छु नि बाबु, म बोल्छु अहिले।
ए, थाहा पाएँ थाहा पाएँ।
आज अहिले पुरै झ्याप्पै पुरै।
टाउको त दुई थाहा पाएँ थाहा पाएँ।
आज टाउको दुखेर हो।
अनि नवराज सर पनि आइसक्नु भएछ। नवराज सर नमस्ते।
यो अर्काले मेसेज मेसेज बक्समा पठाएको मेसेज पनि राम्रो छ पढ्न नजान्ने सोनामै डाका।
अँ होइन, यहाँ भन्न चाहिँ आधी मात्र मेसेज पठाउनु भएको थियो क्या एकजना सरले। आधी मेसेज पढेको, आधी पठाउनै बाँकी रहेछ के।
मान्छेलाई कन्फ्युज गराएर कहिले के भनेको छ, कहिले के भनेको छ।
यो बजारै त्यस्तै रहेछ नवराज सर, यो घरि एउटा के हुने घरि के हुने, दिमागै त्यस्तै बनाएको छ मेरो त।
अनि हाम्रो परिवर्तन सर के भएर थला पर्नुभयो, के हो पारा?
अब आज
किन हाम्रो
क्रिसमसको भोलिपल्ट भएर।
होइन, हाम्रो चाहिँ हामी त्यहीँबाट छिटो।
कतै बुढा कर्णालीतिर पौडिन त गएको थिएनन्?
म अहिले हलेसीमा यहाँ ध्यान गर्दैछु लास्टै।
चिसोमा बाहिर बस्नुभयो दाइ, त्यही भएर टाउको दुख्यो आज।